जय भवानी। जेठ 6 गते भौमाष्टमी ब्रत परेको छ। त्यस दिन के गर्ने, के खाने, के नखाने, कसले व्रत बस्ने अनि त्यस दिन के गर्नुपर्छ विशेष रूपमा म सम्पूर्ण जानकारी दिनेछु। यदि नयाँ हुनुहुन्छ भने यो हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि हजुरहरू भिडियो मन पर्यो भने हजुरहरूले कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, आफ्ना इष्टमित्रलाई सेयर पनि गर्न सक्नुहुन्छ। खुसीको कुरा के छ भने हजुरहरूले मन पराइदिनु भएको छ मेरो भिडियो, त्यस कारणले म भिडियो बनाउन एकदमै मन लागिरहन्छ। कुरा के हो भने भौमाष्टमी ब्रत अष्टमी तिथि यत्तिकै पनि शक्तिशाली हुन्छ। हेर्नुहोस् है, हजुरलाई म अहिले जानकारी दिएँ, अष्टमी तिथि यत्तिकै पनि शक्तिशाली हुन्छ। सँगै त्यसमा मङ्गलबार पर्यो, मङ्गलबारको दिनमा अष्टमी तिथि पर्यो, ओहो अझै शक्तिशाली दिन, यसलाई भनिन्छ भौमाष्टमी। यसमा देवीको एकदमै ठुलो रूपमा उपासना गरिन्छ। यदि जसको जीवनमा दुःख कष्ट आएको छ, बनेका कामहरू बिग्रिरहेका छन् अनि अगाडि कामहरू नै बन्दैनन्, सोचेको काम पुरै बिग्रिरहेको छ, जीवनमा दुःख कष्ट मात्रै आइरहेको छ भने यस दिन व्रत बस्नुहोला। अब व्रत बस्नको लागि के गर्ने? सर्वप्रथम म पटक पटक भन्ने गर्छु यो हजुरहरूका लागि, सम्पूर्ण व्रतहरू बस्दा अथवा कुनै पनि शुभ कार्यहरू गर्दाखेरि, अब शुभ कार्यहरू भन्न खोजेको यदि अब धेरै त्यो वैदिक कार्यहरू भन्न खोजेँ म, जस्तो कि अब हजुरहरूले प्रत्येक दिन स्नान गर्नुहोला, शुद्ध वस्त्र लगाउनुहोला। यतिसम्म हुन्छ कि भगवानहरूको पूजा गर्दा पनि वस्त्रहरू फरक फरक लगाउने चलन छ। अझै कसैमा पहेँलो, कसैमा रातो, कसैमा सेतो, पूजा अनुसार पनि फरक फरक हुन्छ। सकेसम्म रातो वस्त्र लगाउनुहोला। अनि हजुरहरूलाई अझै महत्त्वपूर्ण कुरा के भन्छु भने बिहान उठिसकेपछि स्नान, जप, ध्यान, व्यायाम गरिसकेपछि हजुरहरूले अब पूजा गर्ने क्रममा अब सामान्य तरिकाले नै पूजा हुन्छ, तर यसमा व्रतलाई विशेष रूपमा हेरिन्छ। अनि यो दिनमा अब सामान्य पूजा कसरी हो भने त्यो पूजा विधि चाहिँ सामान्य, तर पूजा चाहिँ विशेष रूपमा हुन्छ त्यहाँ है। जस्तो कि अब त्यहीँ स्नान गरियो, अब देवीको प्रतिमा मानेर त्यसपछि धूप दीप नैवेद्य गरियो, त्यसपछि त्यहाँ चढाउनु पर्ने श्रृङ्गारका सामानहरू चढाइयो। आफूले के सकिन्छ घरमा के पाकेको छ, आफूसँग के छ ती चढाउनु होला। सके जति आफूले मनबाट पूजा गर्ने प्रयास गर्नुहोला। त्यसपछि हजुर व्रत बस्नुहुन्छ बिहान, अनि साँझ पनि अझै जागराम बस्ने चलन छ, अझै केही नखाइकन पनि व्रत बस्ने चलन छ। तर हजुरहरूले कसरी सक्नुहुन्छ त्यसरी नै व्रत बस्नुहोला। अनि त्यसपछि साँझ पनि भगवतीको पूजा गरिसकेपछि अब जागरण बस्न सकिन्छ भने बस्ने, अब केही नखाइकन बस्न सकिन्छ भने पनि बस्नुहोला। अब यदि हजुरहरूको शरीरले त्यस्तो दिन्न भने, यदि त्यसरी बस्न सक्नुहुन्न भने हजुरहरूले केही फलाहार ग्रहण गर्न सक्नुहुन्छ। र यसरी नै भौमाष्टमी ब्रत बस्ने चलन छ। अब यसमा पनि शिवजी र पार्वतीको प्रसङ्ग आउँछ। पार्वतीले कुनै यस्तो कथा भन्नुहोस् जसले गर्दाखेरि अब हाम्रो सबै पापहरू नष्ट हुन्, हामीले भनेका कुराहरू पुरा हुन्, पुत्र लाभ होस् भन्ने क्रममा शिवजीले भौमाष्टमीको व्रत कथा सुनाउनुहुन्छ। अब हजुरहरूले व्रत कथा पनि सुन्न चाहनुहुन्छ भने अब फेरि म हजुरलाई कमेन्टमा पठाइदिनेछु त्यो लेखेर। सँगै अब हजुरले होइन अब आउने क्रमका अब एकादशी हुन्छ अथवा धेरै हाम्रा पर्वहरू हुन्छ, तिनीहरूको चाहिँ कथा पनि भन्नु न गुरु भन्नुभयो भने म कथा पनि भनिदिनेछु हजुरहरूलाई। अहिलेलाई भने हजुरहरूलाई म सानो सानो तरिकाबाट कसरी पूजा गर्ने भन्ने कुरा सिकाउँदै र सिक्दैछु। कतिपय कुराहरू मलाई पनि आउँदैन, म पनि आउँदैन भन्दा पनि मैले पनि त्यसलाई अनुभव गर्न सकेको छैन। जुन कुराहरू म हजुरलाई भन्दैछु, कतिपय कुराहरू भन्दा भन्दै यहाँबाट नयाँ कुरा आउँछ, ती कुराहरू हजुरहरूले विचार गर्नुभएको छ कि छैन होला। तर कतिपय कुराहरू त्यो साधनाबाट बोल्दा बोल्दै यहाँ नयाँ कुरा आउँछ जुन चाहिँ देवीलाई चाहिनै पर्ने कुरा हुन्छ। हो, ती कुराहरू हजुरले ध्यान दिएर सुनेर एकदम आनन्दसँग पूजा गर्नुहोला। भौमाष्टमी ब्रत जेठ 6 गते परेको सम्पूर्णले यस दिन शक्तिशाली दिनमा आफ्ना सम्पूर्ण मनोकामनाहरू पूर्ण गर्नका लागि एकदम राम्रोसँग भगवतीको पूजा गर्नुहोला। हजुरहरूको एकदमै पवित्र मनोकामनाहरू पूर्ण हुँदै जाउन् र जीवन सुख, शान्त र समृद्धमय बन्दै जाओस्। भगवती माता कृपाले हजुरहरूले सोचे जस्तै हजुरको जीवन होस्। भौमाष्टमी व्रतको हार्दिक मङ्गलमय शुभकामना।